हामीहरू फाइनल्ली माथि पुम्दीको डाँडाबाट शिवको मन्दिर दर्शन गरिसकेपछि तलको शान्ति स्तूपामा आउँदैछौँ। हामीलाई गाइड गरेर लिएर भएको हाम्रो गुरुजीले चाहिँ तल ट्याक्सी लिएर जानु भइसकेको छ। र जुन यता शान्ति स्तूपा नजिकबाट देखिएको यो दृश्य, हिमालको यो भाग, फेवा लेक र पोखरा सहर र यतापट्टि छ शान्ति स्तूपा। हामी उता शान्ति स्तूपातर्फ जाँदैछौँ र हामीसँग आउनुभएका हाम्रा गेस्टहरू मेरो वाइफी, उसको बहिनी र दुईजना साथीहरू। Mister Kundam, say hi bro,
Hello.
say hi. Mrs Pramila,
Entrance fees 30 रुपियाँ रे। तिनजना हुन्छ।
Mrs Sali.
Mrs Sali रे, मिस शालिनी
कहाँको मिसेस बनाइदियो साडीलाई?
खोइ।
भेना अलिकति लगाइरह है मलाई अलिकति।
मलाई पनि यसो मैले बुझेछु।
ल हामीहरू अब यो बाटो हुँदै ट्याक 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 लाएर शान्ति स्तूपामा जानेछौँ। शान्ति स्तूपामा गइसकेपछि बोल्न पाउँदैन प्रमिला, जति बोल्नु छ अहिले बोलिराख।
सबैभन्दा बोल्नेलाई भन्नु है,
त्यहाँ गइसकेपछि जस्ट साइलेन्ट, पिस अनि ध्यान गर्ने एकछिन।
You have to meditate there.
Now we have to meditate there. र त्यहाँबाट देखिने पोखराको दृश्य जस्ट वाउ वाला हुनेछ। र फेवा लेक पनि यो खै निलो निलो पानी जस्तो छ, सफा हो कि फोहोर हो थाहा छैन, we don't know.
त्यो के त यहाँबाट उहाँ
हामी यो सिँढी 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 यसरी आउँदैछौँ र टुरिस्टहरू पनि ट्याक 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 आउनु हुँदो रहेछ। यहाँबाट यो सिन, यो माथि चाहिँ ट्याक्क यो के हो, कुन्दनीलाई के भन्छ उयो माथिको
कुन यो बिचको
अल्ट्रालाइट, अल्ट्रालाइट
अल्ट्रालाइट फ्लाइट, यो ठ्याक्क हिमालयन रेन्ज प्लस यो सिटी।
कत्रो माथि उडाएको के
देखि मैले थुप्रै।
प्याराग्लाइडिङ कहाँ छ मैले अहिलेसम्म देखाएको छैन।
ऊ कति उडिराखेको
ऊ त्यहाँ
ए र यो क्यामेराबाट मेबी त्यो देख्न सक्दैन होला, तर त्यहाँ एकदमै धेरै प्याराग्लाइडिङ उडिराखेको छ।
छ, देखिँदैन होला।
ओ my God guys, सबैजनाले उता हेरेर ओ my God भनौँ त।
ओ my God,
झन्डै गाह्रो भयो।
यी दुईटा केटाहरू चाहिँ ट्याक्क हिजो फर्केको मार्दी ट्रेक गरेर 3 दिनमा उनीहरूले ट्रेक भ्याइदिएको अरे। उनीहरूले जे होस् ट्रेक चाहिँ कम्प्लिट गरेछ, त्यसमै खुसी छन् केटाहरू।
ट्रेकले नै हामीलाई भ्याइदिए जस्तै छ।
अहिले चाहिँ घाइते छन्, न ओह्रालो ओर्लिन सक्छन् न उकालो उक्लिन सक्छन्।
त्यो चाहिँ
अब हामीहरू शान्ति स्तूपा नजिक आइसक्न लागेका छौँ। अब चाहिँ बी साइलेन्ट हुनुपर्छ अरे। बी साइलेन्ट हुनुभन्दा अगाडि चाहिँ यो फुलहरू हेर्नुहोस् त कति राम्रो। आहा, यो फुलसँगै दिदीको पसल। ओ my God, ओहो, म्याउ
त्यहाँ पनि छ, त्यो यो लगायो। ए
झिलिमिली कहिले लाउँछ त्यो कालो
म्याउ। ल
यहाँ छ त न,
प्रमिलालाई चाहिँ ह्याट एकदम मनपर्ने भएर ह्याट किन्दैछ। वाउ, ल नाइस नाइस।
यहाँ छ, त्यो छैन, यो लगायो, यो चाहिएको छ नि।
यो लगायो भने चाहिँ हावाले उडाउँदैन।
दिदी यो हातमा लगाउने माला छ केटाहरूको,
कोरिया सानो भयो कि त्यो अर्को
कुन चाहिँ? यिनीहरू?
किनिहाल्नुपर्छ भन्ने छैन नि।
सबै हो त्यहाँबाट उता केटाहरूको। यो केटा केटी दुइटै लाउनु मिल्छ।
प्रमिला तिमी ह्याट किन्ने हो?
ऊ किनिसक्यो।
हो स्योर? अब फेरि एकपल्ट सोच त, स्योर?
साइड लाइनलाई के हो? साइड लाइन पिङ्क। ल
कति हो दिदी ह्याटको?
450 हो, 400मा लैजा।
कमानमा 150।
अब ठ्याक्क अब म भिडियो यहाँ अफ गर्छु होइन गाइज, अनि शान्ति स्तूपा पुगिसकेपछि म बोल्दिनँ त्यहाँ गएर, जस्ट भिडियोमा मात्र देखाउँछु प्लस क्लिप्स मात्र तपाईँले हेर्न पाउनुहुन्छ है, किनकि शान्ति स्तूपामा बोल्न पाउँदैन के।
शान्ति भएन।
गाइज हामीहरू चाहिँ ठ्याक्क शान्ति स्तूपाको गेटमा आइपुगेका छौँ। यहाँबाट भित्र छिर्ने छिरिसकेका छौँ र छिर्ने बित्तिकै हामीहरूले के देख्यौँ थाहा छ?
नो टिकटक नो भिडियो रे।
यस्तो हो यार, वे यार, नो टिकटक नो भिडियो भनेको छ, तर म लुकी लुकी बनाउँछु है गाइस।
ल मेरो नाम पो लेखाएर रहेछ।
अरे म शान्त रहनु होला रे।
ओ my God, यहाँ भिडियो बनाउनु नपाउने रहेछ।
टिकटक र भिडियो नबनाउनु भन्दा फोटो खिच्नु भन्छ।
हामी हल्का भिडियो बनाउँछौँ।
खिचिदिनै पऱ्यो।
सब मानिसहरू चाहिँ एकदम पिसमा शान्त भएर हिँडिराखेको छन् र हामीहरूलाई बाटो बाटोमा यसरी वार्निङ पनि दिएको छ, कृपया शान्त रहनुहोला रे। यो पढ्नुहोस् त एकपल्ट, मेरो मन वचन शरीरले कुनै पनि
कुशल।
अकुशल कर्म नगरोस्।
यहाँ बुद्धले आफै यस्तो गर्नुभएको रहेछ।
ओहो, यहाँ धेरै ज्ञान गुणको कुराहरू छन् गाइस। यो चाहिँ बिस्तारै पछि पछि अनुसरण गर्ने हो। अहिले चाहिँ
माथि पनि रहेछ त अहिले। के हो यो टोइलेट?
ठ्याक्कै यो शान्ति स्तूपा नजिकबाट देखिएको दृश्य।
हजुरहरूमा इन्डिया।
तपाईँहरूलाई थाहा छ भने यो फुलको नाम के हो भनिदिनु होला है त। हेर्दामा पहेँलो, देख्दामा राम्रो, सुँघ्दामा धेरै बास्ना आउने फुल हो यो। नाम के हो थाहा छैन। के हुन सक्छ भाइ यो फुलको नाम?
लाली गुराँस त होइन होला है।
लालीगुराँस मेबी होइन कि? यो लालीगुराँस हुन सक्ला त। यहाँ एउटा ज्ञान गुणको कुरा फेरि हेरिहाल्नुहोस्। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काम्छन्, त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। धम्मपद त्रिपिटकमा लेखेको ग्रन्थको एक अंश। घाम टलक्क टल्केको छ, हामीहरूलाई एकदमै गर्मी महसुस भएको छ। अब ध्यान गरेर मन शान्त बनाएर नो सुज नो फोटो रे यार।
हामी झर्ने त्यतै रहेछ। यहाँबाट पुत्तेको। गर्मी कति गर्मी हो। ओहो, यहाँबाट त राम्रै रहेछ फुलबारी।
तिमीले मलाई भिनाजु भन्यो भने म तिमीलाई केही पनि दिँदिनँ। अब जाऊ।
बुढो
कति राम्रो फुल यार। गाइस, यो फुलको नाम पनि के होला भनिदिनु ल प्लिज।
मलाई थाहा छ, यो फुलको नाम शर्मिला हो।
के हो? देख्न सक्नुहुन्छ यहाँको दृश्य, चारैतिर फुलबारी, बिचमा शान्ति स्तूपा। यहाँ आइसकेपछि एकदम गरुको मन पनि हलुको हुने ठाउँ,
गरुको गरुङ्गो।
गरुङ्गो मन पनि हलुङ्गो हुने ठाउँ रहेछ यो। र यो ट्याक्क एउटा डाँडाको माथि बसेको शान्ति स्तूपा, त्यहाँबाट देखिने यो भ्यूले त कुरा नगरौँ, कति सुन्दर।
हामी अहिले गएर आएको हेर्नु न उहाँ माथि त
र अघि हामी फर्स्टमा गएको भनेको त्यो माथिको शिव मन्दिर पुम्दीकोट भनिँदो रहेछ।
हिँड्ने हो त्यो 5 मिनट।
भर्खर बिगाएर आएको रहेछ ठ्याक्कै ठाउँमा। उता लेखेको त्यहाँ हेऱ्यो नि।
के ले?
Speak loudly in silence.
Oh my god, what does it mean?
त्यो भाँडा छैन हाम्रो कति नराम्रो नेपाली। बदाम ल्याएर बदाम खाँदै बस्नुहुन्छ नि है, सुन्ता ल्याएर।
हामीहरू शान्ति स्तूपाको एक स्टेप माथि आइपुगेका छौँ र यहाँबाट भिडियो बनाउँदैछौँ। यहाँको दृश्य देख्न सक्नुहुन्छ। अहिले त यो डाँडाको चारैतिर फन पार्क, मेबी यो पिङ सिङ यताउता धेरै कुराहरू हालेर चाहिँ एकदमै मान्छेलाई बिजी गराउने ठाउँ धेरै बनेको रहेछ। यो जुन देखिएको शिव स्ट्याचु छ नि, त्यसको उतापट्टि पनि ड्रिम गार्डन समथिङ के नामको एउटा फन पार्क राम्रो रहेछ। र यहाँ साइडमा पनि छ, यो शान्ति स्तूपाको साइडमा पनि अर्को रहेछ, ताकि मान्छेहरूलाई चाहिँ इन्गेज गराउनको लागि यिनीहरूले यस्तो बनाएको हेर्न सक्नुहुन्छ। यहाँको यो भ्यू पोखरा सहर।
टिकटक।
तर पोखरा हेर्दाखेरि त ठुलो रहेछ यार,
अहिले खुलेपछि है।
अहिले मस्त खुल्यो। अनि उता हेर न कति अग्लो ठुल्ठुलो बिल्डिङहरू बनाएर छ कि है,
माथि माथि पनि के
माथि माथि पनि।
ऊ त्यो सेतो के होला है, त्यहाँ नि ठुलो बिल्डिङ
जुन
कुन
ऊ त्यहाँ छ नि सेतो माथि के रिजोर्ट जस्तै छ क्या।
शान्ति स्तूपामा केही समय बिताएपछि हामीहरू अब फेरि फर्कँदैछौँ। यो माथि जुन देखिएको शान्ति स्तूपा एरिया छ, यहाँ भिडियो बनाउनको लागि एलाउड छैन, टिकटक बनाउनको लागि पनि एलाउड रहेनछ, जस्ट फोटो खिच्नको लागि मात्र एलाउड छ। मानिसहरू डिसिप्लिन नभइसकेपछि जुन भनेको रुल्स एन्ड रेगुलेसन हुन्छ त्यो चाहिँ फलो नगर्ने हुँदो रहेछन्। इभन मैले पनि फलो गरिनँ भनौँ, भिडियो सकेसम्म बनाउन ट्राई गरेँ। अब चाहिँ हामीहरूको गाडी भएको ठाउँमा जाँदैछौँ र अब हामीहरू यताबाट 10 मिनट जस्तो तल जानुपर्छ। त्यहाँ चाहिँ हामीलाई हाम्रो गुरुजीले कुरिराख्नु भएको छ र उहाँले चाहिँ अब हामीहरूलाई डेभिल्स फल लाने प्लानमा हुनुहुन्छ र त्यसपछि के मन्दिर, भालेश्वर मन्दिर समथिङ त्यता पनि लाने भन्ने हुनुहुन्छ। र उहाँ गुरुजीले नै हामीहरूलाई आज बेलुका, बेलुका नभनौँ साँझतिर चाहिँ उता सारङकोट पनि लगिदिने भन्नुभएको छ। उहाँले सारङकोट लगिदियो भने हामी केबल कारमा नजाने हामीहरूको प्लान हो। बब्बाल छैन त। अब यहाँको पानी चाहिँ बोतलमा भरेर
त्यति खान्छु होला मैले।
के थाहा,
लाने हो। किन किन यो पानी खानु हुँदैन र?
कति खाने हुन्छ।
त्यही भएर सोधेको, खै झरक्क झर्केपछि भएको। समिनाले आफ्नो मात्रै फोटो खिचेछ।
बहिनीको चाहिँ फोटो खिचेन।
म खिचिदिन्छु भयो ल। ओए के झऱ्यो यार,
पानी मिठो छ।
खाइदेऊ न।
फोटो स्टुडियो चाहिँ यता रहेछ यार।
फेरि भरे बनायो केटा। त्यो प्यान्ट
आहा क्या शीतल।
हो, मैले त्यो चाहिँ देखेँ है, यस्तो गर्नु भएन।
वाउ,
बाउनी बनाउन थाहा छैन।
ए कति राम्रो देखियो यार हाम्रो ढकाललाई। ल गाइस, यही नै हो शान्ति स्तूपाको सबै देखाइहाल्यो। माथिको पुम्दीकोटको पुरै देखाउन सकिएन। हामीहरू अब यो सिँढी हुँदै तल मेन सडकसम्म पुग्नेछौँ। यिनीहरूले चाहिँ यहाँ आइसक्रिम किन्दै रहेछ, यिनीहरूले आइसक्रिम किनिरहेछन् कि।
Je tam tieň, akože sú tam stromy, ale sú tam schody. Ale nie takéto, ale také tie normálne hlinené, kamenné schody.
टुरिस्टहरू एकदमै धेरै। किन्ने म त खाँदैन।
सर के छ? ए लिइसक्यो दिदी, एउटा नलिने रे है, दुईवटा मात्रै गर्नु ल, एउटा हालिदिउँ।
प्रमिला यो राम्रो रहेछ हेर न, घरमा लानुपर्छ कि एउटा?
हावा चल्यो भने सर बस्छ।
मौसम थियो त, कहाँ छ है? थिए
दिदी यसको कति हो यो?
थियो
त्योभन्दा त यो
नाइ
this is evil eye.
त्यो
दुठाको डोकामा झुन्डाउनु हुन्छ।
ठुलो जाने गाह्रो नि ट्रान्सफर गर्नु।
अलिकति उ रहेछ क्या।
प्याकेट हुन्छ यसको राम्रो।
हजुर
यस्तो राख्ने प्याकेट हुन्छ कि कति राख्नु हुन्छ?
प्याकेट कस्तो प्याकेट? यो पनि ठिक छ, यो पनि ठिक रहेछ यार। घरमा राख्नलाई हो। हामीहरूले चाहिँ यो किन्ने प्लान गरेका थियौँ, फेरि नकिन्ने भयो। र केटाहरूले आइसक्रिम खाँदैछन्। त्यही नै हो गाइज, यो भर्याङ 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 डर लाग्दो छ यार। भर्याङ यस्तो भिरालो छ, भिरालोमा पनि यति राम्रो तरिकाले बनाएको भर्याङ चाहिँ हेर्दा एकदम आकर्षक देखिएको छ। र टुरिस्टहरू उत्तिकै छन्,
उल्टो झर्नुपर्ने भइसक्यो यार। हिजो गरे देखिरहेको थिएँ, आज आफू
है त्यो बुढी बेचारी झरिरहेको थियो त्यत्रो उकालो।
उनीहरूको चाहिँ खुट्टाले काम गरिरहेको छैन गाइज,
उल्टो झर्दा लास्ट सजिलो हुँदो रहेछ नि तर।
म त सुनिन्छ गर्ने दुख्दैन।
गाह्रो भएको छ केटाहरूलाई। 5 दिनको ट्रेक 3 दिनमा सकाइदिएको छन्, गाह्रो त अफकोर्स हुन्छ। तर यो भर्याङ यार लास्टै भिरालो है,
यस्तै हो दाइ, माथिसम्म मार्दै
यस्तो होस पुर्याएर हिँड्नुपर्छ। यहाँबाट डुलुमुलु भयो भने त सिधै तलतिर होस पुर्याएर हिँड्नुपर्ने ठाउँ छ यार यो।
ल्याउन जानुभयो अलिक कतै तिमी अलिक धेरै बस्नु नि त भयो।
र बच्चा खैरेहरूको बच्चाहरू पनि मजाले हिँड्ने यार। ल 10 वर्षको फुच्चे होला, कसम ड्याङ ड्याङ हिँड्छ यार, बालै छैन। तर यिनीहरूको आमा बाउआमालाई चाहिँ एकदमै ह्युज रेस्पेक्ट, आफ्नो साना साना बुढाहरूलाई देश विदेशको कल्चर सिकाउनको लागि लिगेर हिँड्ने यिनीहरूको यो संस्कृति एकदमै गुड लाग्यो। र अहिले नेपालमा पनि आन्तरिक पर्यटन चाहिँ एकदमै फर्स्ट आएको पायो है।
के भएको?
त्यही नै हो।
मैले पानी धेरै हालेर होला जस्तो लाग्यो।
I love Pokhara. धेरै गिफ्टको सामानहरू साना साना।
कफी बिन रोस्टेड गरेर।
यहाँ चाहिँ गाइस यति सानो मेसिनमा होइन कफी रोस्ट भइरहेको छ। कफी बिन चाहिँ कसरी रोस्ट हुन्छ भन्ने कुरा चाहिँ अ स्मल एक्जाम्पल। यो कफी रोस्ट भएको हो यो।
हजुर हो हजुर,
यहीँको कफीलाई रोस्ट गरेर धुलो बनाउनु हो।
सही रहेछ।
अनि कुन्दन कस अब यो रोस्ट भनेको यस्तो निक्लिने हो?
भुटिया हो क्या, भुटिया तर अलिक डराउनु भएको छ यहाँ चाहिँ।
ए काँचो।
दाइ यस्तो हुन्छ अनि त्यस्तो भएर निस्किन्छ।
हजुर ए यो चाहिँ यो चाहिँ कफी बिन यस्तो हुन्छ।
अनि यो रोस्ट भएपछि
अनि यो मेसिनमा हालेर रोस्ट गर्ने, रोस्ट गरिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि यो प्याकेजिङ भयो कुन्दन। अनि त्यो मेसिनमा धुलो बनाउनु चाहिँ अनि फेरि छुट्टै हुन्छ होइन?
छुट्टै हुन्छ। त्यसलाई ग्राइन्ड गरेपछि धुलो बन्यो।
ग्राइन्ड गरेपछि त्यो धुलो हुन्छ। आक्स्यो।
ए रोस्ट कफी भयो चाहिँ। त्यो त्यति खानुहुन्छ बदाम जस्तो हो यो।
हिमालयन नै रहेछ नि, त्यो हिमालयन जावा हो कि हिमालयन
टोक्न सक्दैन रहेछ कफी त यार, लास्टै हार्ड, ढुङ्गा ढुङ्गा जस्तो हुँदो रहेछ।
त्यो हार्ड हुन्छ रोस्ट गरेपछि चाहिँ अलि ऊ हुन्छ।
औ काँचो कफी टोक्न सक्दैन रहेछ, इम्पोसिबल। तर यो स्ट्रिटमा लास्टै धेरै टुरिस्टहरू यार। ओ singing bowl, listen the sound.
Singing bowl.
औ
अर्को एउटा राम्रो किन्नु पायो भने त
नयाँ मुखी म मेरो
हो। ल किन्नुपर्छ है। मेरो पर्स च्यातियो के हिजो।
यसले भिडियो बनाइरहेको छ, अन्त एउटा कुरा भन्छु।
तपाईँ नयाँ किन्नु, तपाईँको मलाई लिएर जाने
राम्रो सानो छ र यो
हो। यस्तो राम्रो छ यार, बसको
के बोसको हो?
ए पुरानो भइसक्यो।
दाइ दाइहरू पाउ लिएर जानुहोस् है, अमिलो पिरो माडा तितौरा पाउहरू।
क्या हो?
यहाँबाट हो र होइन,
अगाडिबाट छ। ल पाउहरूलाई जानुहोस् है, पाउहरू 120 रुपियाँ पाउ जम्मै।
ए हामीले अघि ए यो चाहिँ दामी हुन्छ होला यार।
त अघि नै किनिहाल्यो।
उयो चाहिँ उयो होला क्या, यो आँपको
आँपकै हो त्यो त, गुलियोवाला हो क्या?
आँपको हजुर।
सुकाएको आँपको अचार हो क्या,
गुलियो
लाने थोरै।
कमला खालकोमा के हेर्नु न,
खाने लैजाऊ।
यो घामले बिग्रिँदैन?
चाखेर लानु बिग्रिँदैन।
बिग्रिँदैन है।
आँप बनाउँछ भने लैजाऊ।
कमला खालकोमा के हेर्नु, तितो पनि हुँदैन।
कति कति हो यो ग्राम स्राम कसरी हुन्छ यो?
एउटा ट्राई गरिदिउँ न त, यो गुलियो हो कि अमिलो हो कि के हो है त।
250 ग्रामको 150 रुपियाँ।
ल्यायो नि त 250 ग्राम।
न यो थोरै एक हालिदिनु नि त।
त्यही 250 ग्राम हालिदिनु।
हो मिठो रहेछ यार।
मिठो चाहिँ यहीँ बनाएको, मैले बनाएको।
हजुर
सबै आफै बनाउनुहुन्छ?
अन्त चाहिँ तितो हुन्छ, मैले चाहिँ आफैले बनाएको यो गुलियो खालकोमा
यो पनि सबै आँप चाहिँ आँपै हो नि?
होइन, लप्सीहरू हुन्छ सर।
ए लप्सीहरूको यो
इमली क्यान्डी।
इम्लीहरू, यो सबै, यो चाहिँ इम्ली, यो इम्ली।
हजुर, यो इमली, यो निम्ली।
ल नाइस नाइस नाइस।
कमला खालकोमा हो क्या यो चाहिँ।
यसो गाइज हामीहरू चाहिँ शान्ति स्तूपा भिजिट गरिसकेपछि र त्यो रोमान्टिक सिँढीबाट तल झरिसकेपछि चाहिँ
भन्ने कुरा गरिदिइहाल्नु उहाँ।
कुन चाहिँ सिडी रोमान्टिक?
अनि अब चाहिँ गुरुजीले हामीहरूलाई दाइ भनिदिनुहोस् त अब हामी कहाँ जाँदैछौँ?
सिलपेल लगाऊ
अब फर्स्ट डेभिल्स फल्स हो अब।
प्रमिला
ए अब हामी डेभिल्स
मैले दाइ लाउनु
दाइले
फल्स के हो, फल्स प्लस गुप्तेश्वर गुफा घुम्ने प्लानमा छौँ र त्यो दुईवटा ठाउँ घुमिसकेपछि चाहिँ हामीहरूको लन्च।
दाइ सिट बेल्ट लगाएन भने कराइरह त।
लन्च
यो बाटो हेर्दा डर त लाग्छ,
बजाउनु
लेडीले पनि बच्छ होला कि
डरसँगै आनन्द पनि फिल हुन्छ, किनकि यहाँबाट देखिने दृश्य कस्तो छ, जस्ट वाउ
मनमोहक
होइन, के भन्छ अरे त्यसलाई भन्नै आएन।
मनमोहक। ल भिडियो अब यहाँ नै अफ हुँदैछ।
मन्त्रमुग्ध।
अब चाहिँ पोखरा पुगिसकेपछि भिडियो फेरि कन्टिन्यू हुनेछ।